साथीहरु, आज मैले तपाईलाई यस भिडियो अन्तर्गत रहेर नयाँ जिमेल एकाउन्ट अर्थात् गुगल एकाउन्ट कसरी खोल्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छौँ। तपाईले पनि गुगल एकाउन्ट खोल्दै हुनुहुन्छ भने अब सजिलैसँग आफ्नो मोबाइलबाट नयाँ जिमेल एकाउन्ट खोल्न सक्नुहुनेछ। त्यो कसरी खोल्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। जस्ट त्यसका लागि तपाईले आफ्नो जिमेललाई ओपन गर्नुहोस्। ओपन गरेपछि माथि यहाँ थ्री डटमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि तपाईले हल्का यसलाई स्क्रल गर्दै तल जानुहोस्। तपाईले तल देख्न सक्नुहुनेछ सेटिङको अप्सन, जस्ट तपाईले यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईको मोबाइलमा जति पनि जिमेल आइडीहरू लगइन छ तपाईको माथि सो गर्छ। अब तपाईले नयाँ जिमेल एकाउन्ट बनाउनका लागि जस्ट एड एकाउन्टमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि एउटा यस्तो इन्टरफेस खुल्छ, तपाईले देख्न सक्नुहुनेछ सेटअप इमेल भनेर। जस्ट तपाईले अब गुगल एकाउन्ट अर्थात् जिमेल एकाउन्ट बनाउनका लागि तपाईले यहाँ गुगलमा क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले आफ्नो मोबाइललाई अनलक गर्नुहोस्। अब अनलक गरेपछि एउटा यस्तो इन्टरफेस खुल्छ सिङ्गिङ भनेर। जस्ट तपाईले नयाँ जिमेल एकाउन्ट बनाउनका लागि क्रिएट एकाउन्टमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि दुईटा अप्सन आउँछ, फर my personal युजमा यहाँ फर्स्ट अप्सनमा सेलेक्ट गर्नुहोस्। अब सेलेक्ट गरेपछि तपाईले देख्न सक्नुहुनेछ क्रिएट अ गुगल एकाउन्ट भनेर। जस्ट फर्स्टमा छ फर्स्ट नेम भनेको छ, तपाईले आफ्नो पहिलो नाम राख्नुहोस्। तपाईले जुन नामबाट जिमेल खोल्दै हुनुहुन्छ त्यही नाम तपाईले यहाँ फर्स्ट नेममा राख्नुहोस्। त्यसैगरी तल सुरु नेम भनेको छ, तपाईले आफ्नो लास्ट नेम राख्न सक्नुहुनेछ। जस्ट त्यसको लागि मैले यहाँ थापा राखेँ। हो, तपाईले पनि यसरी जुन नामबाट तपाईले आफ्नो जिमेल एकाउन्ट खोल्दै हुनुहुन्छ उक्त नाम राखिसकेपछि तपाईले यसलाई नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरेपछि बेसिक इन्फर्मेसन भनेको छ, तपाईले आफ्नो यहाँ जन्ममिति डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। फर्स्टमा डे राख्नुहोस्। त्यसैगरी यता मन्थ सिलेक्ट गर्नुहोस्। अब तपाईले मन्थ सिलेक्ट गरेपछि यतापट्टि तपाईले आफ्नो इयर सिलेक्ट गर्नुहोस्। जस्ट तपाईले अब आफ्नो डेट अफ बर्थ सिलेक्ट गरेपछि तल जेन्डर छ, जस्ट तपाईले यतापट्टि यहाँ इरोको बटनमा क्लिक गर्नुहोस् र तपाईले आफ्नो जेन्डर सिलेक्ट गर्नुहोस्। यदि तपाई महिला हुनुहुन्छ भने फिमेल सिलेक्ट गर्न सक्नुहुनेछ भने पुरुष हुनुहुन्छ भने तपाईले मेल सिलेक्ट गर्नुहोस्। जस्ट मैले चाहिँ यहाँ मेल सिलेक्ट गरेँ र तपाईले आफ्नो डेट अफ बर्थ र जेन्डर सिलेक्ट गरिसकेपछि यसलाई नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरेपछि तपाईलाई यहाँ दुईटा जिमेल एकाउन्ट सजेसन भनेर आउँछ, तपाईले देख्न सक्नुहुनेछ। अब तपाईले यही जिमेल एकाउन्टलाई सिलेक्ट पनि गर्न सक्नुहुनेछ अथवा तपाईले आफूले चाहेको जिमेल एकाउन्ट राख्न चाहनुहुन्छ भने तपाईले क्रिएट your own Gmail एड्रेसमा क्लिक गरेर तपाईले जिमेल एड्रेस टाइप गर्न पनि सक्नुहुनेछ अथवा तपाईले माथि सजेस्ट गरेका दुईटा जिमेल एकाउन्ट मध्ये कुनै पनि एउटा रोज्न सक्नुहुनेछ। आफूले राख्न चाहनुहुन्छ भने तपाईले क्रिएटमा यहाँ क्लिक गर्नुहोस्, तपाईले यहाँ जिमेल एकाउन्ट टाइप गर्न सक्नुहुनेछ। आफ्नो नाम टाइप गर्नुहोस्। नाम टाइप गर्दाखेरि तपाईले स्मल लेटरमा टाइप गर्नुहोस्। अब तपाईले नाम टाइप गरेपछि तपाईले यहाँ अङ्क राख्नुपर्ने हुन्छ। जस्ट तपाईले अङ्क राख्नुहोस्। अब अङ्क राखिसकेपछि तपाईले जस्ट यसलाई नेक्स्ट गरिदिनुहोस्। मैले यहाँ नाम राखेको छु, त्यसै गरी अङ्क राखेको छु। तपाईले पनि यसै गरी आफ्नो नाम र अङ्क राखेर यसलाई तपाईले नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरेपछि तपाईको जिमेल आइडी बनिसकेको छ। जस्ट तपाईले अब यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड एकदम स्ट्रङ खालको राख्नुहोस्। पासवर्ड राखिसकेपछि उक्त पासवर्ड तपाईले कापीको पानामा लेखेर राख्नुहोस्। पछि तपाईलाई जिमेल एकाउन्ट कुनै पनि डिभाइसमा लगइन गर्दाखेरि आवश्यक पर्नेछ। त्यस कारणले गर्दाखेरि तपाईले पासवर्ड कुनै पनि ठाउँमा लेखेर राख्न सक्नुहुनेछ आफ्नो सम्झनाको लागि। जस्ट तपाईले पासवर्ड राखिसकेपछि यसलाई नेक्स्टमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गरेपछि add phone number to account भनेको छ। तपाईले अब आफ्नो यहाँ फोन नम्बर सिलेक्ट गर्नुहोस्। जस्ट फोन नम्बर राखिसकेपछि तपाईले तल नेक्स्टमा यहाँ क्लिक गरिदिनुहोस्। अब नेक्स्टमा क्लिक गरेपछि तपाईको यहाँ जिमेल एकाउन्ट बनिसकेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। तपाईको माथि नाम देख्न सक्नुहुनेछ भने तपाईको तल यहाँ जिमेल एकाउन्ट देख्न सक्नुहुनेछ। अब तपाईले तल नेक्स्टको अप्सन देख्न सक्नुहुनेछ, जस्ट यसलाई नेक्स्ट गरिदिनुहोस्। अब नेक्स्ट गरेपछि तपाईको गुगल एकाउन्ट बनिसकेको छ। जस्ट यसलाई स्क्रल गर्दै तल जानुहोस्। तल गएपछि तपाईको यहाँ I agree भन्ने अप्सन छ, जस्ट यहाँ क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गर्ने साथै तपाईको गुगल एकाउन्ट अर्थात् जिमेल एकाउन्ट क्रिएट भइसकेको छ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो जिमेल एकाउन्ट बनाउन सक्नुहुनेछ। यहाँ मेरो जिमेल एकाउन्ट आइसकेको छ। अहिले बनाएको जिमेल एकाउन्ट तपाईले यहाँ देख्न सक्नुहुनेछ। जस्ट म तपाईलाई यहाँ देखाउने छु। तपाईले यहाँ माथि देख्न सक्नुहुनेछ मैले अहिले भर्खर बनाएको जिमेल एकाउन्ट। हो, यसरी तपाईले सजिलैसँग आफ्नो जिमेल एकाउन्ट आफ्नो मोबाइलबाट बनाउन सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त? भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। Thank you for this video watching.